पाइन्छ होइन। टक्क लगाएर देख्न सक्नुहुन्छ आज चाहिँ पानीमा रुचिरहेको हामी। अनि अर्को दोस्तलाई देख्न सक्नुहुन्छ यहाँ हुजुरिरहेको छ है, जे भएको हुजुरिरहेको यहाँनिर बसेर।
चटपट
अब यहाँभित्र हिलो हुन्छ फेरि,
नबस्न, मैले सफा गर्नुपर्छ कि फेरि।
यस्तो गरेर यहाँ टक्क लगाएर हाल्नु पर्ने हुन्छ होइन। ल ल खानु,
मोबाइलभरि पानी भएको गरेर भएर आनन्दले भेट्छु।
मैले बनाएको भाइ
के चटपटे?
अँ
अँ, यसले बनायो अहिले हामी
डेन्जर पोलेको कि यो गाउँ
के भयो बाबु?
खतरा। बिस्तारै बिस्तारै खान
जो अन्त त्यसले भन्छ यार।
गरे खानु।
त्यो
चप्पल पकायो
पकाइँदैन होइन।
एकछिन आउँछ चटपट खाएर है,
बाई।
अन्त म त खाइदिन्छु त, खोज्नु है भिडियो त। ढोका ढकढकाउन आइसक्यो मलाई निस्की भनेर यताबाट मेरो साथीले झन्डै म चिप्लेको। ओइ रोक त, ओइ दौडिन ओइ, तर म होइन रोक, तर खालीबाट दौडिन, तर म होइन उहाँको त्यो डस्टबिनसम्म,
टिका गयो, टिका गयो, रोक्यो एकछिन।
त्यो डस्टबिनसम्म जो पहिला पुग्छ होइन, मेरो मोबाइल त पुरै भयो त, त्यो डस्टबिनसम्म जो पहिला पुग्छ त्यसले कसले दिन्छ?
20 रुपियाँ पाउँछ।
म दिन्छु।
मम्मीलाई माग्ने।
ल मम्मीलाई माग्ने है।
तैँले जितिस् भने म दिन्छु, मैले जितेँ भने तँले दिन्छु।
ल
3, 2, 1, go।
या या मोबाइल त पुरै भिज्यो त मैले जितेँ। ए 20 रुपियाँ दिनुपर्छ मलाई। उजेली छेउ सुनभन्दा बेबी सुताउनु न, सुताले के हुन्न कि सुता बेबी, म तिम्रो केटा तिमी मेरो केटी।
Oh oh my God,
so guys देख्नुभयो मलाई,
क्यामेरामा पानी परेर देख्नु भयो? यो पुस्न गएँ, ओइ पुस्न भनेको यो साइडबाट हो, त्यहाँबाट
मेरो मोबाइल चाहिँ वाइल्ड बिग्रियो क्या अब रोकै, वाइल्ड बिग्रियो मेरो मोबाइल, अब बिग्रियो।
कान्छोलाई नभने म। ओइ मार मार मार, ओइ यसको हड्डी, ओइ मेरो खुट्टा
के गर्नु, म दुब्लो भएपछि यस्तै गर्छन् है जसले पनि क्या।
छैन, उडिन्छ अहिले। यहाँ आइज नि, आउँदिनँ यसरी, आउँदिनँ।
हजुर पानी पेल त ओइ साथी, साथी पानी पेल त।
म त गाली गर्नु भयो भने क्या हो भनेर आएको त है।
वाउ
पुरा पानी निकालेको। ओइ छोड्दै, मैले चाख्नु खोजेको।
मोबाइल राख्छु है। सुन्नुभयो कुच कुच।
गौशालामा पागलले खेद्नु पर्दैन कि, घर घरमा आउँछ। गौशालामा चाहिँ यिनीहरू दुइटा हो।
ठुलो ठुलो भइसक्यो नि, त्यही पनि बच्चा जसरी खेल्दै बस्छ नि हेर जिन्दगी यिनीहरूको। घरमा सुत्नु खानु पाएन रहेछ, त्यही भएर त्यहाँ सुत भन्दै धारा नभएर नखाने त्यहाँ खुकुरीहरू, खुकुरी बच्चा नक्कली हो कि यो नक्कली। म चाहिँ
अनि गाइज है पानी परेर एकछिन रोकेको मात्रै के थियो कि फेरि पानी पर्यो। अनि मेरो आँखाको दाग देख्न सक्नुहुन्छ, यस्तै भयो। अब यस्तै नै हुन्छ, अब जाँदैन होला जस्तो लाग्छ मलाई चाहिँ। यहाँनिर पनि देख्न सक्नुहुन्छ, यतातिर नि हल्का हल्का भइरह, यता यी दागहरू है, फेसैभरि दागै दाग भइरह। अनि के गर्नु अब, दाग भएपछि फेरि पानी परिरह। मम्मी चाहिँ त्यहाँ हुनुहुन्छ है, पसल खुल्लै छ। अनि अब एकछिन पसल खोलेको कि आइज भाइ रुच्न, कपडा चेन्ज गर्लिस् क्या आइज। मेरो फोन चाहिँ एकैछिनमा भिजिदिन्छ क्या गाइज, अनि त्यही भएर हल्का गाह्रो पऱ्यो, नत्र त पर्थेन होला त्यस्तो गाह्रो है। सो ए साथीहरू देख्न सक्नुहुन्छ मेरो साथी के भन्छ भनेको त, ओइ सारा 10:30 बजी उठ्यो अनि आयो बाहिर आयो। अनि म बाहिर बसिरहेको थिएँ, के भन्छ भनेको त एकछिनमा यसरी क्या, सारा एउटा दुन उठ्दैन
होइन त्यो भने होइन, रहेछ भने
बोनी नै भएको छैन भन्दै खिच्च परेर गयो। हो कि होइन ल भन।
मैले त दिएँ भने होइन, मैले रहेछ भने हो नि, तर व्यापारी भनेन भने।
अँ उए उए ए साँच्ची म बहिरो पनि छु नि त गाइज, मेरो कान अपरेसन पनि गरेको हो, त्यही भएर मैले नसुने होला। अब के गर्नु, अब यस्तै छ साथी है। अब त्यस्तो नरिसाउ, मैले उल्टो कुरा भने होला है, म क्षमा माग्दछु, क्षमा प्राप्ति चाहन्छु है। अब नचाहेको नसोचेको कुरा सोचेछु त अब मैले के भने, बोलेछु त अब मैले के भने होइन। सो अनि मैले चाहिँ एउटा गीत गाउँछु है तपाईँहरूको अगाडि, तपाईँहरूको माझमा। तिमी नै हौ मलाई माया गर्ने, तिमी नै हौ, तिमी नै हौ, तिमी नै हौ, तिमी नै हौ, तिमी नै हौ मलाई आफ्नो सोच्ने, तिमी नै हौ, तिमी नै हौ, तिमी नै हौ, तिमी नै हौ मेरी आमा होइन। यो गीत चाहिँ मेरो आमालाई डेडिकेटेड गरेको। पानी चाहिँ धेरै दन्क्यो, फेरि दन्क्यो, फेरि दन्क्यो, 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 दन्किनु पर्छ पानी होइन। आज चाहिँ मेरो फोन भिजेको छैन, मैले यस्तो गरेको होइन, आज पानी दुईचोटि दन्किसक्यो है। सो चरायो लास्टै हजुर, भित्र पानी चुहियो होला रे भाइ, हेर त पानी। के गर्नु अब, मिडल क्लास फ्यामिलीको प्रब्लम यस्तै हो गाइज है। अब यो भिज्छ अलिअलि, अस्ति नै त झन् माथिबाट टिनै उडाइदिएको थियो हावाले है, तर पनि अब पसल त राख्नै पर्यो, नराखेर भएन होइन। सो अब म चाहिँ एकछिन भिज्छु, त्यसपछि लुगा चेन्ज गर्नुपर्ने हुन्छ भनेर सोचिरहेको छु। त्यसले चाहिँ पानी पुस्न गएँ, म चाहिँ जान्छु है। अब गाइज यस्तै हो, म फेरि ठुलो स्वरले बोल्छु नि त, फेरि धेरै ठुलो स्वरले बोल्यो घाँटीको नसै चिचिनी गरेर बोल्यो भनेर चाहिँ नसोच्नु होला। अब मेरो बोल्ने यस्तै हो त, म के गरौँ अत्था। अब यस्तै यस्तै भयो हल्का हल्का है। अब मेरो फोनमा चार्ज पनि छैन, चार्ज मेरो फोनमा कहिले हुने पनि भएन। अब मेरो फोनमा चार्ज नभएपछि मैले के गरौँ त नि, म रुन मात्रै सक्दिनँ है, म रोएर नै होला। यो आकाशको पानी यति धेरै म रोयो कि आकाशबाट पानी झर्छ, दिनदिनै म रोएको हुन्छु, त्यही भएर दिनदिनै पानी झरिरहेकै छ हाम्रो गाउँमा है। त्यही भएर गाइज एउटा कुरा भन्न चाहन्छु, मेरो घरमा चाहिँ अहिले हल्का भाट भैलो हल्का झडा सडा भइरहेको छ। अनि त्यसपछि मेरो मम्मीले चाहिँ हल्का रुममा लगेर कोठा रुममा बस, तेरो पढाइलाई ह्याम्पर हुन्छ भन्ने सोचिरहनु भएको छ होइन। म रुममा बस्न नि सक्छु, रुममा बस्यो भने म कहाँ बस्ने, के गर्ने, कसरी बस्ने सबै तपाईँहरूलाई देखाइ नै हाल्ने छु होइन, भन्ने नै छु, भन्न चाहन्छु। अब त्यस्तै त्यस्तै भएर त्यस्तै त्यस्तै भइरह, त्यस्तै त्यस्तै हो। ऊ फेरि किन्दै भन्यो, अहिले फेरि यो नि रहेछ त भन्छ फेरि, हेर्नु है मैले भनिरहेको छु नि, फेरि खान मन लाग्छ तर पैसै छैन के, नत्र मैले किनिदिन्थेँ कि साँच्ची के। मैले होइन मेरो साथीहरूको लागि के चाहिँ गर्दिनँ ल भन्नु न, मसँग पैसा नभएर मात्रै हो, नत्र मेरो साथीहरूले कार किन्ने भने पनि मसँग पैसा भएको दिन होइन, मैले किनिदिन्छु क्या।
किन्दै भन्नै पर्दैन क्या, म आफै बुझेर नै किनिदिन्छु क्या। तर मेरो साथीहरूलाई कार चलाउन आउँदैन र पो त। त्यही हो गाइज है, अब फेरि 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 टक लाएर रुच्नु पर्ने हुन्छ। याहु, अब हेर अब मोबाइलमा पानी पर्छ जस्तो छ क्यामेरामा, त्यही भएर अब त्यस्तै त्यस्तै हुन्छ जस्तो अब भिजेर अब हिँड्नुपर्ने हुन्छ। आज चाहिँ बिहानदेखि बेलुकासम्म रुजेकै हुन्छु म, त्यही भएर ल ल ल ल ल मेरो टाउको उडायो, मेरो टाउको उडायो, मेरो टाउको उडायो यो पानीले। हो कस्तो खतरा बेग आएको यार त्यो पानीको त, आम्मा डेन्जर के डेन्जर बेग आइदिरहेको के आम्मा। सो त्यही गाइज, आज पानी बिहानदेखि बेलुकासम्म भिजिरह होइन। आज मलाई ज्वरो आउन सक्छ, बिरामी हुन सक्छु म, भोलि तपाईँहरूलाई देखाइ नै हाल्नेछु होइन। अनि एउटा दिदीले सोध्नु भएको थियो तपाईँको घर कुन बाटोमा पर्छ भनेर, यही हो मन्दिर साइडको बाटोमा पर्छ, यो गणेशथान स्कुल जाने बाटोनिर। अनि यहाँ देख्न सक्नुहुन्छ मेरो घर टक्क लगाएर है दिदी, तपाईँको रिप्लाई आइसक्यो। यस्तै हुन्छ, अब मलाई रुगा लाग्छ, यस्तै हो अब। सो त्यही हो फ्याम, आजको लागि भिडियो यति नै। के कस्तो लाग्छ like comment share subscribe and hit the bell icon गर्न नबिर्सिनु होला भन्दै आजको लागि बिदा लिन चाहन्छु। हजुरहरूको सारा परिवार डेली लेडी भ्लगर होइन। हस्, धन्यवाद। जय नेपाल, जय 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 नेपाल, सुन्दर शान्त विशाल, सुन्दर शान्त विशाल। अनि यो कुन खालको डान्स भन्नु होला गाइज होइन, यो साराको डान्स हो, यो चाहिँ अनिल सुनारको डान्स हो, यो चाहिँ काभ्रेली सम्धीको डान्स हो। साराको डान्स चाहिँ